के बाइबलमा माता परमेश्वरको बारेमा लेखिएको छ?
यदि बाइबलमा पिता परमेश्वर हुनुहुन्छ र पुत्र परमेश्वर हुनुहुन्छ भनेर लेखिएको छ भने
माता परमेश्वर किन हुनुहुन्न? माता परमेश्वर बिना पिता परमेश्वर एक्लैले कसरी पुत्र परमेश्वरलाई जन्माउन सक्छ? उत्पत्ति 1 अध्यायको 27 पद अनुसार परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूप र आफ्नै स्वरूपमा बनाउनु भयो। यसकारण जसरी मानिस महिला र पुरुष छ, त्यसरी नै परमेश्वर पनि महिला र पुरुष हुनुहुन्छ, होइन र? आज हामी यही कुरालाई विश्लेषण गर्नेछौँ, किनभने कुनै कुनै झुटो शिक्षकहरूले माता परमेश्वर पनि हुनुहुन्छ भनेर सोझा साझा विश्वासीहरूलाई बाइबलको सत्यताबाट बङ्ग्याएर झुटो सिद्धान्तहरूतर्फ लगिरहेका छन्। विशेष गरी सियोन मण्डली अर्थात् World Mission Society Church of God र पूर्वीय तारा अर्थात् चर्च अफ अलमाइटी गड भन्ने सम्प्रदायहरूले हुँदै नभएको माता परमेश्वरको वकालत गरिरहेका छन् र नयाँ विश्वासीहरूलाई भ्रममा पारिरहेका छन्। सियोन मण्डलीकाहरूले कोरियामा जन्मिएका छाङ्गिल्जालाई र पूर्वीय ताराहरूले चीनमा जन्मिएका याङ छाङपिनलाई माता परमेश्वर मान्ने गर्दछन्। केही दिन अगाडि शनिबारको आराधना सेवा सकिएर घर फर्किने क्रममा केही दिदीबहिनीहरूले हामीलाई रोकेर माता परमेश्वरको बारेमा बताउनु भयो
अनि माता परमेश्वरलाई विश्वास गर्नुहुन्छ?
र त्यो कुरालाई सानो भिडियो क्लिप बनाएर जब हामीले सामाजिक सञ्जालमा हाल्यौँ, यो भिडियो बाहिर आएपछि उहाँहरू धेरै आत्तिनुभयो।
वचनले के भन्छ भन्दाखेरि येशू ख्रीष्टमा मात्र मुक्ति छ होइन?
होइन, पिता पनि हुनुहुन्छ, माता पनि हुनुहुन्छ, बुझ्नुभयो नि?
त्यस कारणले गर्दाखेरि माता हुनुहुन्छ भनेर कहीँ पनि लेखिएको छैन।
यदि तपाईँले भनेपछि होइन, बाइबलमा
नबिराउनु, नडराउनु, गलत नै गरेको होइन भने आत्तिनु पर्ने कुनै पनि आवश्यकता छैन। एकजना साथीले हामीलाई बहस जित्न नसकेर सामाजिक सञ्जालको सहारा लिएको भनेर आरोप लगाउनु भयो र हामीलाई मुद्दा हाल्ने धम्की समेत दिनुभयो। जे जस्तो भए तापनि उहाँहरूको झुटको खेललाई ज्योतिमा प्रकट गर्नु हाम्रो जिम्मेवारी हो, किनभने धेरै सोझा विश्वासीहरूलाई उहाँले सत्यताबाट बङ्ग्याएर झुटतर्फ लानुभएको छ। एक दुई पटक ऐसाई साथीहरूले पनि उहाँहरूको भिडियो बनाउनु भएको थियो, त्यति बेला उहाँहरूको मुख बन्द। तर अहिले हामीले भिडियो बनाउँदा डल्ले खुर्सानी खाए जसरी उहाँहरूको जिब्रो पिरो भएको देख्न सकिन्छ। ऐसाईबाट केही पनि असर पर्दैन उहाँहरूलाई, किनभने उहाँहरूले ऐसाईहरूलाई आफ्नो सन्देश सुनाउनुहुन्न। तर विश्वास गरिसकेका र भर्खरै विश्वास गर्न खोजिरहेका व्यक्तिहरूलाई उहाँहरूले झुट बोलेर बहकाउनु मात्र हो। त्यही झुटको खेललाई हामीले सामाजिक सञ्जालद्वारा प्रदर्शन गरेपछि उहाँहरूलाई अलिकति गाह्रो नै भयो। जे जस्तो भए तापनि एकपटक उहाँहरूको प्रश्नलाई उत्खनन गरी हेरौँ, के बाइबलले माता परमेश्वरको केही सङ्केतहरू दिन्छ त? बाइबलमा पिता परमेश्वर हुनुहुन्छ र पुत्र परमेश्वर हुनुहुन्छ भने माता परमेश्वर किन हुनुहुन्न? माता परमेश्वर बिना पिता परमेश्वर एक्लैले कसरी पुत्र परमेश्वरलाई जन्माउनु भयो भन्ने यो एउटा प्रश्न छ।
सुन्नुहोस् हो, सुन्नु।
तपाईँलाई बुवाले जन्माउनु भएको कि आमाले?
तपाईँलाई कसले जन्म दियो, आमाले कि बुवाले? मलाई आमाले जन्म दिनुभयो, किनभने म मानिस हो। तर परमेश्वरलाई कसैले पनि जन्म दिनु पर्दैन। यदि कसैले जन्म दियो भने त्यो कसरी परमेश्वर भयो? वचनले स्पष्ट गरी भनेको छ कि परमेश्वर आत्मा हुनुहुन्छ र आत्माको कुनै पनि जेन्डर हुँदैन। मानिस शरीरमा भएको कारणले गर्दा मानिस महिला र पुरुष हुन्छ र जीवजन्तु पनि शरीरमा भएको कारणले गर्दाखेरि भाले र पोथी हुन्छ। तर परमेश्वर एक हुनुहुन्छ र उहाँको कुनै पनि लिङ्ग छैन। उहाँ पुरुष पनि हुनुहुन्न, उहाँ महिला पनि हुनुहुन्न। तर मानिसले बुझ्न सकोस् भनेर मात्र बाइबलले हामीलाई उहाँ पिता हुनुहुन्छ भनेर बताएको छ। पिता परमेश्वर र माता परमेश्वरको जैविक सम्बन्धबाट पुत्र परमेश्वर उत्पन्न हुनुभएको होइन। पुत्र आफैमा परमेश्वर हुनुहुन्छ र उहाँलाई कसैले पनि पैदा गरेको होइन। हुन त उहाँ यस संसारमा आउनुहुँदा मरियमको कोखबाट जन्म लिनुभयो, तर त्योभन्दा अगाडि नै येशू ख्रीष्ट अस्तित्वमा हुनुहुन्थ्यो आत्मामा। पुरुष र महिलाको मिलनबाट एउटा शिशु जन्मिन्छ, तर प्रभु येशू ख्रीष्ट अनादिदेखि अनन्तसम्म हुनुहुन्छ। म फेरि पनि भन्दछु, येशू ख्रीष्टलाई कसैले पनि जन्माएको होइन, उहाँ पहिलेदेखि हुनुहुन्थ्यो। यदि कोही कसैबाट जन्मेको हो भने त्यो कसरी परमेश्वर हुन्छ? तर बाइबलले त हामीलाई स्पष्ट गरी भनेको छ कि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। उहाँ पिता परमेश्वर र माता परमेश्वरको जैविक मिलनबाट जन्मिनु भएको होइन। प्रभु येशू ख्रीष्ट आफै भन्नुहुन्छ, अल्फा र ओमेगा, आदि र अन्त्य म नै हुँ। सबै थोक उहाँद्वारा उहाँकै निम्ति बनिएका हुन्। अब दोस्रो प्रश्न, उत्पत्ति 1 अध्यायको 27 पद अनुसार परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूप र आफ्नै स्वरूपमा बनाउनु भयो। त्यसकारणले जसरी मानिस महिला र पुरुष हुन्छ, त्यसरी नै परमेश्वर पनि महिला र पुरुष हुनुहुन्छ, होइन र? यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो र नर र नारी नै गरी उहाँले तिनीहरूलाई बनाउनु भयो। अब उनीहरूको अनुसार चाहिँ के भन्दाखेरि परमेश्वरको स्वरूपमा पनि सृष्टि भयो मानिस, प्रतिरूपमा पनि सृष्टि भयो मानिस भनेपछि त्यही प्रतिरूप, परमेश्वरको प्रतिरूप र स्वरूप नै नर र नारी हैछ भनेर भन्छन्। तर त्यस्तो होइन, त्यस्तो होइन है। यहाँ हामीले राम्रोसँग बुझ्नुपर्छ, किनभने जीव जनावर पनि नर र नारी हुन्छ नि त, भाले र पोथी हुन्छ। अब जीव जनावर पनि परमेश्वरको प्रतिरूपमा सृष्टि गरियो भन्ने त होइन नि। यो बुझ्नको लागि तपाईँले 26 देखि हेर्नुपर्छ। परमेश्वरले तीनवटा कुरा भन्नुभएको छ है। मानिसलाई आफ्नै स्वरूपमा बनाओ सुरुको वाक्यमा, अनि 27 पदमा पनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्यो भनेको छ क्या। अनि दोस्रोमा दोस्रो वाक्यमा परमेश्वरले के भन्नुभएको छ? हाम्रै प्रतिरूपमा बनाऊ भनेर 26 पदमा भन्नुभएको छ। फेरि 27 पदको दोस्रो वाक्यमा पनि के छ? परमेश्वरले मानिसलाई उहाँकै प्रतिरूपमा सृष्टि गर्नुभयो भनेर भनेको छ। अनि त्यसपछि तेस्रो वाक्यमा हेर्नुहोस् त, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सम्पूर्ण जन्तुमाथि अधिकार गरून् भनेर भनेको छ। त्यो गर्नको लागि चाहिँ परमेश्वरले के गर्नुभयो? नर र नारी सृष्टि गर्नुभयो, किनभने अधिकार गर्नुपर्ने थियो नि त, हैन। यो तीनवटा कुराहरू किन बनाउने, यो 27 पद त बनाएको कुरा हो, यो काम गरेको कुरा हो, तर किन गर्ने भन्ने कुरा चाहिँ 26 पदमा लेखिएको छ, हैन। प्रतिरूप भनेको छुट्टै हो, स्वरूप भनेको छुट्टै हो, अनि यो नर र नारी, यहाँ तीनवटा कुराहरू चाहिँ छुट्टै छुट्टै कुराहरू लेखिएका हुन्। यो प्रतिरूप र स्वरूप अनि यो नर र नारी बनाएको कुरालाई चाहिँ एउटै रूपमा हामीले गाभ्नु हुँदैन है। स्वरूप भनेको के हो? परमेश्वरको चरित्रहरूमा, परमेश्वरको जस्तो गुणहरूमा, हैन, उहाँ कस्तो गुणको हुनुहुन्छ, उहाँ निर्णय लिन सक्नुहुन्छ, हैन, उहाँले चाहिँ प्रभुत्व गर्न सक्नुहुन्छ। त्यसरी नै परमेश्वरले मानिसलाई यो संसार अधिकार गर्नको लागि बनाउनु भएको हो नि त। त्यसै गरी हाम्रै प्रतिरूपमा भनेर भने, यो चाहिँ हाम्रै प्रतिरूप भनेको चाहिँ के भन्दाखेरि परमेश्वरको आत्मामा भनेर भन्न खोजेको। जस्तै हाम्रो पनि आत्मा छ नि, आज भाले र पोथी त बादरहरू पनि हुन्छ, कुखुरा हुन्छ, बाख्रा हुन्छ, तर तिनीहरूले कहिले परमेश्वरलाई खोज्छन्? खोज्दैनन्, किनभने उनीहरूको उद्गम स्थल भनेको होइन आत्मा होइन, हामी पो आत्मा हो। परमेश्वरले हामीलाई आत्माद्वारा बनाउनु भएर हामीले आत्माकै खोजी गर्छौँ, तर उनीहरूले आत्माको खोजी गर्दैनन्। यो प्रतिरूप भनेको चाहिँ आत्मा हो। अनि अन्त्यमा परमेश्वरले भन्नुभएको छ नि, समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुमाथि अधिकार गरून् भनेर भन्छ नि। त्यो गर्नको लागि बल्ल परमेश्वरले नर र नारी बनाउनु भएको। त्यसलाई यसरी बुझ्नुपर्छ। 28 पदमा पनि त छ नि, परमेश्वरले आशिष दिनुभयो, तिनीहरूलाई फल्दै फुल्दै र वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाउन् भनेर भनेको छ नि त। अनि त्यसपछि यहाँ जुन हाम्रै भन्ने कुरा गरेको छ, त्यो हाम्रै भन्ने अर्थले चाहिँ के जान्छ भनेर भन्दाखेरि चाहिँ त्रिएक परमेश्वरलाई जान्छ। अब सियोनको मानिसहरूले सोध्ने प्रश्न चाहिँ त्रिएक भनेर कहाँ लेखिएको छ भन्छ। त्रिएक भनेर नलेखिए तापनि त्यसको अर्थ त हामी मजाले राम्रोसँग बुझ्न सक्छौँ नि त। येशू ख्रीष्टको बप्तिस्मा हुँदा के भएको थियो? येशू ख्रीष्ट बप्तिस्मा लिनुभयो पुत्र उहाँ, अनि ढुकुरको रूपमा पवित्र आत्मा आउनुभयो, अनि पिताले माथिबाट स्वर्गबाट आवाज दिनुभयो। अनि येशू ख्रीष्ट स्वर्गमा जाने बेलामा पनि के भन्नुभएको छ? पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ है। पहिला सुरुमा जाओ र सबै देशका मानिसहरूलाई सुसमाचार सुनाऊ, तिनीहरूलाई चेला बनाऊ, अनि पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भनेर भन्ने कुरा गरिएको छ। यसकारणले यहाँनिर बाइबलमा कतै पनि कहीँ कतै पनि माता परमेश्वर भनेर उल्लेख गरिएको पाइँदैन। एकपटक खोजी हेर है। पहिला सुरुमा हामी खोजौँ पिता है परमेश्वर। हेर्नुहोस् त, पिता परमेश्वर त रहेछ त, परमेश्वर हेर्नुहोस् त, पिता परमेश्वर रहेछ है। अब माता परमेश्वर पनि खोजौँ त एकपटक के हुँदो रहेछ। पिता माता परमेश्वर, माता छ त? छैन, कहीँ पनि छैन है। अब पवित्र आत्मा हुनुहुन्छ कि? पवित्र आत्मा भेटाउँछु कि नै? पवित्र आत्मा हेर्नुहोस्, पवित्र आत्मा पनि हामीले भेटाएका छौँ, अनि पवित्र आत्मा पनि परमेश्वर नै हुनुहुन्छ। अब वास्तवमा परमेश्वर न त माता हुनुहुन्छ न त पिता हुनुहुन्छ, तर बाइबलमा पिता भनेर लेखिएको चाहिँ हामीलाई बुझाउनको लागि मात्र हो। किनभने पिताले जसरी आफ्नो छोराछोरीहरूलाई हेर्ने गर्छ, परिवारलाई सम्हाल्ने जिम्मेवारी लिएको हुन्छ, त्यसरी नै हामीलाई चाहिँ परमेश्वरले सम्हाल्नु भएको छ भनेर देखाउनको लागि, हामीलाई बुझाउनको लागि मात्र हामीले उहाँलाई पिता भनेर सम्बोधन गर्छौँ। अनि हामीले पुत्र भनेर प्रभु येशू ख्रीष्टलाई सम्बोधन गर्छौँ, किनभने चाहिँ उहाँ यस संसारमा आउनुभयो। यसको मतलब यो होइन कि पिता परमेश्वरले चाहिँ पुत्र परमेश्वरलाई जन्माएको, यस्तो होइन। पिता, पुत्र र पवित्र आत्मा उहाँहरूको स्तर जहिले पनि बराबर छ, उहाँहरूको भूमिका मात्र फरक हो, तर उहाँहरूको स्तर एकदमै बराबर छ। म फेरि पनि भन्छु, पिता परमेश्वर सबैभन्दा ठुलो, त्यसपछि पुत्र अलि सानो, त्यसपछि पवित्र आत्मा झन् सानो, त्यस्तो होइन। पिता, पुत्र र पवित्र आत्मा स्तरमा बराबर हुनुहुन्छ। अनि यो त्रिएक परमेश्वर कहाँ हुनुहुन्छ, त्रिएक भनेर कहाँ लेखिएको छ भनेर प्रश्न गर्नुहुन्छ भने त्रिएक भनेर लेख्न त कहीँ पनि लेखिएको छैन, तर पनि हामीले यसलाई चाहिँ बुझ्न सक्छौँ। जस्तै कि बाइबल भनेर बाइबलभित्र कहीँ पनि लेखेको छैन, तर बाइबल भनेको पुस्तकहरूको पुस्तक भनेको कारणले मात्र हामीले यो बाइबल शब्दलाई चाहिँ चलाएका छौँ। त्यसरी नै त्रिएक परमेश्वर भनेको तीन व्यक्तित्वहरू एउटै अस्तित्वमा भएको कारणले हामीले त्रिएक भन्ने शब्द हामीले बुझ्नको लागि चलाएका छौँ। मत्ती 28 अध्यायको 19-20 पदमा तपाईँले देख्न सक्नुहुन्छ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिमीहरूलाई बप्तिस्मा देऊ भनेर त्यहाँनिर लेखिएको छ। अनि त्यसपछि जब येशू ख्रीष्ट बप्तिस्मा लिनुभएको थियो, त्यहाँनिर चाहिँ पिता, पुत्र र पवित्र आत्माको सहभागिता हामीले देख्न सक्छौँ। अनि उत्पत्ति 1 अध्यायको 2 र 3 पदमा पनि हामीले पिता, पुत्र र पवित्र आत्माको सहभागिता देख्न सक्छौँ। हरेक कुरा जहाँनिर चाहिँ परमेश्वरको प्रस्तुति भएको छ, परमेश्वर देखिनु भएको छ, त्यहाँनिर चाहिँ त्रिएक पिता, पुत्र र पवित्र आत्मा परमेश्वरको बाइबलको अगाडिदेखि अन्तिमसम्मै उहाँहरूको सहभागिता चाहिँ हामीले देख्न सक्छौँ त्यहाँ राम्रोसँग हेर्ने हो भने। त्यसकारणले यो उत्पत्ति 1 अध्यायको 26-27 पदमा माता परमेश्वरको बारेमा नभएर त्रिएक परमेश्वरको विषयमा यहाँनिर कुरा भइरहेको हामीले देख्न सक्छौँ। माता परमेश्वरको न त यहाँ कुनै सङ्केत छ, न त यहाँ कुनै नाम छ। अब तेस्रो प्रश्न, गलाती 4 अध्यायको 26 पदमा माता यरूशलेम भनेर माता परमेश्वरलाई भनिएको छ भन्ने चाहिँ उहाँहरूको प्रश्न छ।
अनि माता परमेश्वरलाई विश्वास गर्नुहुन्छ?
वचन कुन आधारमा विश्वास गर्ने ल भन्नुहोस्।
गलाती 4:26 हामी आमा हुनुहुन्छ भनेर लेखिएको छ नि त, हेर्नु त।
हो, त्यहाँनिर चाहिँ आमा हुनुहुन्छ भनेर लेखेको छ होइन, तर त्यो कसलाई लेखेको?
हजुर,
तपाईँले के अरे फिगर अफ स्पिच भन्ने सुन्नुहोस्, फिगर त्यहाँनिर के भन्छ?
त्यही भएर एकछिन गएर हिँड्नुहोस् न त, बुझ्नुहोस् न त, बाइबलद्वारा बुझ्यो भने मात्र हुन्छ।
गलाती 4 अध्यायको 26 हेरौँ है, माथिको यरूशलेम स्वतन्त्र छ जो हाम्री आमा हुन्। अब यो पदबाट सियोनका मानिसहरूले चाहिँ ल यहाँ चाहिँ माता परमेश्वरको बारेमा लेखिएको छ भनेर भन्ने गर्छन्। तर यो वास्तवमै माता परमेश्वर हो कि के हो भन्ने कुरा बुझ्नको लागि हामी एकपटक यसलाई अध्ययन गरेर हेरौँ। अब पहिलो कुरा त यहाँ माता परमेश्वर भनेर लेखिएको छैन, आमा परमेश्वर भनेर लेखिएको छैन। अब यरूशलेम स्वतन्त्र छ जो हाम्री आमा हुन् भनेर भनेको छ। यो स्वतन्त्र भनेको के हो भन्ने कुरा बुझ्नको लागि अहिले हामी माथिदेखि अध्ययन गर्दै जानेछौँ। तर यहाँ यरूशलेमलाई आमा भनेको छ, त्यो एउटा दृष्टान्त हो है। यो दृष्टान्त हो भनेर त पावल आफैले पनि 24 पदमा भनेको छ। रूपक दृष्टान्तको रूपमा लिन सकिन्छ। दृष्टान्त भनेको के हो भन्दाखेरि चाहिँ उदाहरणको रूपमा, जस्तो कि येशू ख्रीष्टले आफूलाई गोठाला भनेर दृष्टान्त दिनुहुन्छ होइन, उदाहरण दिनुहुन्छ, हामीलाई चाहिँ भेडाहरू भनेर उदाहरण दिनुहुन्छ। यसको अर्थ हुन्छ, यसलाई हामीले अक्षरंश बुझ्नु हुँदैन। त्यसकारणले यहाँनिर यो माथिको यरूशलेम स्वतन्त्र छ भनेको चाहिँ यो एउटा रूपक दृष्टान्त हो है। यो जस्तो कि मैले पनि मेरो देश नेपाललाई, नेपाल देश मेरो आमा हो भनेर भन्न सक्छु नि त, किनभने म यो देशमा हुर्किएको हो होइन। त्यसकारणले मेरो देश आमा भन्दैमा मेरो देश त स्त्री हो भनेर भन्न मिलेन नि त। अनि अर्को कुरा, स्वतन्त्र भनेको के हो? स्वतन्त्र भनेको स्वतन्त्रको उल्टो के हुन्छ? अधीनमा हुनु। अनि यो कुरा हामीले 21 पदमा पढ्यो भने हामीले देख्न सक्छौँ। हेर्नुहोस् त, तिमीहरू व्यवस्थाको अधीनमा रहन चाहनेहरू मलाई भन। व्यवस्थाले के भन्छ तिमीहरूलाई थाहा छैन। यहाँ चाहिँ के को बारेमा कुरा भइरहेको छ भन्दाखेरि चाहिँ माथिको यरूशलेम स्वतन्त्र भनेको चाहिँ व्यवस्थाबाट स्वतन्त्र भएको, जसलाई चाहिँ अनुग्रह भनेर भनिन्छ। परमेश्वरको अनुग्रहमा आउने मानिसहरूलाई यहाँनिर चाहिँ स्वतन्त्र यरूशलेम भन्न खोजेको होइन। माथि भनेको के हो? स्वर्गको। पावलले के भन्नुहुन्छ? माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन, किनभने पृथ्वीमा भएका कुराहरू नाश भएर जान्छ। अनि यहाँनिर तल हुने यो व्यवस्थाका कुराहरूबाट अलग भएर अथवा स्वतन्त्र भएर अनुग्रहमा आउने मानिसहरूलाई यहाँनिर यो माथिको यरूशलेम भनिएको हो होइन। यो एकजना मानिसलाई नभएर समग्र समूहलाई नै यसले चाहिँ भन्न खोजेको हो होइन। तर यहाँबाट चाहिँ माता परमेश्वर भन्ने कुनै पनि अवधारणा यहाँ छैन। अब हेर्नुहोस् है, एकपटक यो 22 पदलाई पनि हेर्नुहोस् त, किनभने लेखिएको छ अब्राहमका दुई छोराहरू थिए, कमारी तर्फबाट एक, अर्की चाहिँ स्वतन्त्र स्त्रीबाट। यो स्वतन्त्र स्त्री, यो 26 पदमा स्वतन्त्र स्त्री छ नि, त्यो चाहिँ को हो भन्दाखेरि अब्राहमको श्रीमती हो। अब यिनीहरूले यदि 26 पदको आधार मानेर ल 26 पदमा चाहिँ माता परमेश्वरको बारेमा लेखिएको हो भनेर भन्ने हो भने त त्यो माता परमेश्वर त अब्राहमको श्रीमती भयो, अनि अब्राहम त पिता परमेश्वर हुने भयो त्यतातिरबाट लिने हो भने होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर यो माता परमेश्वर भन्ने कुरा अवधारणा यहाँनिर चाहिँ गलत हुन जान्छ। अब हेर्नुहोस् त, यो कमारीको छोरो भनेको चाहिँ को हो भन्दाखेरि व्यवस्थामा मान्ने मानिसहरू जो चाहिँ अहिले पनि येशू ख्रीष्ट आइसकेपछि पनि व्यवस्थाबाट नै उद्धार हुन्छ, निस्तार चाड मान्नुपर्छ, सबात दिन मान्नुपर्छ, यी यस्ता कुराहरू कामहरू गर्नुपर्छ भन्ने जस्ता विधिहरू पालन गर्नुपर्छ भन्ने जस्ता कुराहरू लाई जोड दिने मानिसहरूलाई चाहिँ यहाँनिर कमारी तर्फबाटको छोराछोरीहरू अथवा सन्तानहरू भनेर भन्न खोजेको। 25 पदमा हेर्नुहोस् त, हागार अरब देशको सिनै पर्वत हो जो वर्तमान यरूशलेमसँग तुलना गर्न सकिन्छ। यो चाहिँ द दृष्टान्त हो होइन। वर्तमान यरूशलेम भनेको चाहिँ व्यवस्था मान्नेहरू होइन, अनि जो चाहिँ आफ्नो बालकहरूसँग दासत्वमा छ भनेर भनेको छ, जसले चाहिँ त्यो व्यवस्थालाई मान्न खोज्नेहरू अहिले पनि त्यही दासत्वमा बसिरहेको छ, व्यवस्थाकै अधीनमा बसिरहेको छ। तर माथिको यरूशलेम स्वतन्त्र छ भनेको, तर हामी अनुग्रहमा हुनेहरू चाहिँ होइन परमेश्वरको केहरू हौ भन्दाखेरि चाहिँ सन्तानहरू हौ भनेर भन्न खोजेको है। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले कुनै पनि हालतमा माता परमेश्वरलाई चाहिँ देख्न सक्दैनौँ।
गलातीको पुस्तकमा मात्र होइन, बाइबलभरि कुनै पनि पुस्तकमा माता परमेश्वरको नाम र कुनै पनि सङ्केत देखाइएको छैन।
र येशू ख्रीष्टको सेवाकाईको दौरानमा येशू ख्रीष्टले कहिले पनि माता परमेश्वरको बारेमा उल्लेख गर्नु भएन, किनभने यदि वास्तवमै माता परमेश्वर भएको भए येशू ख्रीष्टले अवश्य पनि माता परमेश्वरको बारेमा उल्लेख गर्नुहुने थियो। त्यसकारणले म तपाईँहरूलाई यो भिडियोबाट आग्रह गर्न चाहन्छु कि यदि कसैले माता परमेश्वर छ भनेर एकदमै सभ्य भएर टाई र सुट प्यान्टमा आएर तपाईँको विश्वासलाई बहकाउन खोज्छ भने तपाईँहरूले तिनीहरूको कुरालाई विश्वास नगर्नुहोला। तिनीहरूलाई तपाईँको घरबाट जानको लागि आदेश दिनुहोला, किनभने एकपटक जब तिनीहरू चाहिँ तपाईँको घरमा अथवा तपाईँ पस्ने ठाउँ थाहा पाउँछन्, उनीहरू चाहिँ आइरहन्छन् र उनीहरू जानै मान्दैनन्। त्यसकारणले तपाईँले चाहिँ उनीहरूलाई त्यहाँबाट जानको लागि चेतावनी दिनुहोला। तपाईँले चेतावनी दिएपछि तिनीहरूले तपाईँलाई चाहिँ गाली गर्नेछन्, दियाबलसले चलाएको भन्नेछन्। त्यसकारणले गर्दा उनीहरूलाई तपाईँको घरमा कहिले पनि आउन तपाईँहरूले नदिनुहोला। र तपाईँहरूलाई कुनै प्रश्नहरू, शङ्काहरू छ भने र अझै माता परमेश्वरको बारेमा कुनै कुराहरू क्लियर भएको छैन भने यो भिडियोलाई तपाईँले फेरि रिपिट गरेर हेर्नुहोला र हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। धेरै धन्यवाद सबैजनालाई। जय मसीह।
बल्दैछ तातो सियोनको बासाहरूको पुच्छरमा लाग्दैछ आगो, बन्दैछ बाटो वचनको डढेलोले हुँदैछ कालो।